सामान्य सभामुखसँगको छलफलमा चाहिँ कस्तो भने हाम्रो पार्टीको तर्फबाट मैले कुरा राख्दाखेरि जुन चाहिँ निजामति विधेयक हैन तत्कालीन सरकारले चाहिँ टेबल गरेर पनि अहिलेसम्म चाहिँ पास नहुनु, संविधान जारी भएको 11 वर्ष भइसक्यो तर विधेयक पास नभएको कारणले गर्दाखेरि मुस्लिम, थारू लगायतका समुदायहरूको धेरै चाहिँ सुविधा अवसरबाट वञ्चित भएको अवस्था छ। त्यस कारणले मैले चाहिँ सामान्य सभामुखलाई चाहिँ यो चाहिँ प्रायोरिटीमा राखेर छिटोभन्दा छिटो यो विधेयकलाई चाहिँ पास गरिदिनु पर्यो, ताकि चाहिँ ती समुदायहरू जुन चाहिँ अधिकारबाट वञ्चित छन्, जुन अहिले चाहिँ सुविधाबाट वञ्चित छन्, लोकसेवाको चाहिँ तपाईँको फर्म फिलअप गर्नलाई पनि मुस्लिम क्लस्टर अथवा चाहिँ थारू क्लस्टरले चाहिँ डाइरेक्टली अहिले भर्न पाउँदैन। कारण के हो भने संविधानमा अधिकार पायो, पहिचान पायो, तर चाहिँ विधेयक चाहिँ पास नभएको कारणले गर्दाखेरि ती समस्याहरू चाहिँ जुन जटिल समस्या छ र त्यसले गर्दाखेरि धेरै चाहिँ कस्तो भइदियो भने तपाईँको अवसरबाट वञ्चित भन्दा हुँदा 11 वर्ष भनेको धेरै ठुलो चाहिँ कार्यकाल हुन्छ। र योभन्दा पहिलाको पनि सरकारलाई हामीले चाहिँ पटक पटक चाहिँ म आयोगको अध्यक्ष रहँदा पनि मैले चाहिँ पटक पटक चाहिँ आयोग मार्फत पनि चाहिँ हामीले चाहिँ आग्रह गऱ्यौँ र पत्रचार पनि गऱ्यौँ। त्यस कारणले त्यतिखेर पनि चाहिँ अब सुनवाई लास्ट आवरमा भयो, तर चाहिँ फेरि सरकार चाहिँ अब तपाईँको ढलिसकेपछि चाहिँ त्यो चाहिँ फेरि अहिले लथालिङ्ग अवस्था छ। त्यस कारणले अहिले चाहिँ मैले चाहिँ जुन चाहिँ अहिले सामान्य सभामुखको जुन स्पिड छ, रोकेको काम चाहिँ छिटो छिटो छरितो गरौँ भन्ने जुन उहाँको चाहिँ एउटा चाहिँ उद्देश्य छ, जुन चाहना छ, अत्यन्तै सकारात्मक हो। त्यस कारणले मैले चाहिँ सामान्य सभामुखलाई चाहिँ यो विषयमा चाहिँ गम्भीरताको साथ लिनु पर्यो र उहाँले पनि चाहिँ अत्यन्तै गम्भीरताको साथ लिएर उहाँले चाहिँ डायरी मेन्टेन गर्नुभएछ र यसलाई चाहिँ म छिटो नै पास गराउनु चाहिँ म आफ्नो चाहिँ भूमिका निर्वाह गर्छु र जति पनि कानुनहरू जुन पास हुनु बाँकी छ त्यसलाई चाहिँ म पास गराउनु चाहिँ एकदम आफ्नो चाहिँ अहम चाहिँ भूमिका निर्वाह गर्छु भन्ने कुरा चाहिँ सामान्य सभामुखले जुन आश्वासन दिनुभएछ त्यसप्रति चाहिँ म चाहिँ विश्वस्त छु र मलाई विश्वास छ। अब चाहिँ आउने दिनमा चाहिँ मुस्लिम, थारू लगायत जति पनि उत्पीडनका हाम्रा चाहिँ परेका समुदायहरू छन्, खास गरी चाहिँ तपाईँको अहिले चाहिँ लोकसेवामा भर्न नपाएका चाहिँ हाम्रो विद्यार्थीहरू छन्, तिनले चाहिँ एउटा ठुलो चाहिँ अवसर पाउने कुरामा अहिले चाहिँ हामी विश्वस्त चाहिँ छौँ।